सुर्खेतको प्रसिद्ध देउती बज्यै मन्दिरका पुजारी मृत फेला परेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 स्थित गंगामाला देउती बज्यै मन्दिरका एक महिला पुजारीको मृत अवस्थामा फेला परेको हो। मृत फेला पर्नेमा सोही वडा निवासी रुद्रबहादुर राजीका श्रीमती अन्दाजी 51 वर्षका सरस्वती राजी भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। मृतक राजी मन्दिरको मूल ढोकाको भित्रपट्टि रहेको फलामको हत्कडीमा झुन्डिएको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, स्थानीयले सूचना दिएपछि आफै बिहान 5:30 बजेदेखि घटनास्थलमा पुगेका थिए। घटनाको प्रकृति हेर्दा त्यस्तो कुनै शङ्कास्पद देखिएको छैन। शव जाँच तथा घटनास्थल मुचुल्का गरेर परीक्षणका लागि शव प्रदेश अस्पताल पठाइएको छ। शवको परीक्षणपछि थप विवरण खुल्ने उहाँको भनाइ छ। पुजारी मृत अवस्थामा भेटेपछि आज बिहानदेखि देउती बज्यै मन्दिरको दर्शन कार्य स्थगित गरिएको छ। पुजारीको मृत्यु भएपछि अब त्यहाँ होम हालेर फेरि पूजा कार्य सञ्चालन गरिने बताइएको छ। आज बिहानैदेखि विभिन्न ठाउँबाट आएका दर्शनार्थीहरू मन्दिर गेट बाहिर बसेका छन्। विशेष गरेर पूजा अर्चनाका लागि देउती बज्यै मन्दिर बिहानै पुगेका उनीहरू पूजा गर्न नपाएर बाहिरै कुरेर बसेका हुन्।